क्रिस्चियन हुँदैमा, चर्च आउँदैमा, येशूसँग सङ्गति गरेको छु जस्तो लाग्दैमा मान्छे नर्क जाँदैछन्। म तपाईँलाई भनिदिउँ, आजै येशूको आगमन भएर स्वाटसुट उठाइ लग्ने भए या त पृथ्वी पुरै भस्म हुने भए, तपाईँले जुनसुकै शक्तिशाली सेवकाईको नाम लिनु, भन्नु यो सेवकाई जस्तो महान कुनै छैन। त्यही पास्टर बुवाको सेवकाईको अन्डरमा बसेको कति मान्छेहरू पनि नर्कमा जान्छ। यो सेवकाई यति खतरनाक छ, यति शक्तिशाली छ भनेर तपाईँ रमाउनुहुन्छ, खुसी हुनुहुन्छ। आज भर्खर येशूले सबैलाई न्याय गरेर स्वर्ग या पृथ्वीको दण्ड दिने या इनाम दिने निर्णय गर्नुभयो भने त्यही शक्तिशाली सेवकाई जसले तपाईँलाई आशिष दिँदैछ र तपाईँले उत्साह पाउँदै हुनुहुन्छ, त्यो सेवकाई जस्तो त महान छैन भनेर भन्दै हुनुहुन्छ। त्यही सेवकाईबाट पनि कति मान्छे नर्कमा जान्छन् आजै। प्रभु येशूको सेवकाई भन्दा शक्तिशाली कसैको सेवकाई छैन, कोही मान्छे पनि छैन पृथ्वीमा जसले येशूले भन्दा ठुलो शक्तिशाली सेवकाई गरोस्। तर येशूकै चेलाहरूमध्ये कतिजनाले आफ्नो आत्मा बचाउन सकेनन्। आज यहूदा इस्करियोतले कसरी गवाई दिन्थ्यो थाहा छ? येशूले भन्नुभयो चेलाहरूलाई 75 जना, 12 जना चेला थिए, तर पछि 75 भयो। उहाँले भन्नुभयो दुई दुईजना गरी जाऊ, मेरो नाउँमा भूत धपाऊ, मुर्दा जीवित पार, कुष्ठरोगी निको पार, राज्यको सुसमाचार सुनाऊ, जाऊ दुई दुईजना। दुई दुईजना जब प्रचार गर्न गए, फर्केर आउँदाखेरि तिनीहरू रमाउँदै आएर भन्छन्, तपाईँको नाउँमा त दुष्ट आत्माहरू भागे, हाम्रो अधीनमा छन् दुष्ट आत्माहरू तपाईँको नाउँ लिँदा। तर जो मान्छेले आफूलाई स्वर्ग जानको लागि तयार पारेको छ, तपाईँ रमाउने हो। कुनै दुःखले तपाईँलाई दुःख नपारोस्, कुनै कमीले तपाईँलाई घटी कमी अभाव जस्तो नपारोस्। यदि तपाईँ स्वर्ग जाँदै हुनुहुन्छ भने तपाईँ सबभन्दा आशिषित मान्छे हुनुहुन्छ, सबैभन्दा बढी आशिषित मान्छे। हरेक दिन तपाईँले आफ्नो हृदयमा चेक गर्ने हो र तपाईँलाई लाग्छ तपाईँ स्वर्ग जाँदै हुनुहुन्छ, तपाईँ यति रमाउने हो कि कोही पनि नरमाओस् तपाईँ जस्तो। चाहे पैसा कम होस्, चाहे धेरै होस्, चाहे जेसुकै होस् अवस्था, कुनै पनि अवस्थाले गर्दा तपाईँलाई रोकेर नराखोस् त्यो आशिष जुन परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ त्यसको लागि।